एउटा छोरीको, मलाई हजुरको आमाको त्यो ऋणवाला पोस्ट एकदम ठिक लाग्यो एकदम, तर नि बाबुआमाको ऋण भएपछि तिर्नु नि पर्ने रहेछ। मेरो दिदीको बिहे नहुनसम्म दिदीले तिर्नु भएको थियो, बिहे भएपछि सबै खर्च नहेरी पनि आधी उधी हेर्नुहुन्थ्यो। अहिले म विदेशमा छु, यहाँ मरिमेटी काम गर्दा नि ऋण 19को 20 हुँदैन, नतिरम पनि कसरी नतिरम, कस्तो गाह्रो, के गर्दा ठिक होला दिदी भनेर लेख्नु भएको छ। साथीहरू, हजुरहरूमा चाहिँ के गर्नुहुन्थ्यो? म चाहिँ नि बिस्तारै बिस्तारै आफ्नो पढाइमा फोकस गर्छु, आफूलाई लगानी गर्छु, अगाडि बढ्छु। अहिले थोरै पैसा कमाएर पठाउनुहुन्छ, पछि पढेर अगाडि बढ्नु भने अलि धेरै पैसा कमाउन सहयोग गर्न सक्नुहुन्छ है, तिर्न होइन। र मैले त्यो गर्नै तिर्नै पर्ने जरुरी चाहिँ किन भयो, के के भएर भइरहेको छ त्यो कुराहरू। अनि बच्चा भाइ बहिनीहरूलाई लगानी गर्ने हो भने पनि उनीहरूको पढाइमा लगानी गर्ने, ऋणमा दिने र उनीहरूले पछि तपाईँलाई तिर्ने गरेर, त्यो एउटा कुरा तपाईँको जिम्मेवारी होइन क्या। बुवा आमाको घर बनाइदिने, बुवा आमाको खेत निखन्ने, उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ, नत्र जत्रो जत्रो गाडी छ उत्रै हाड निल्नु पर्यो। त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो है। यो कुरा चाहिँ नि त्यही गर्नु न है। अरूहरूको पनि केही छ भने गाह्रो छ, तर आफूले नाइ भन्न पनि सिक्नुपर्छ। सबै कुरा मैले गर्छु, मैले बोझ भर्नुपर्छ भन्ने छैन, कतिजनाको त्यही छ के। अनि अर्को कुरा चाहिँ ऋण तिरेको, तपाईँले डिरेक्टली जसलाई ऋणबाट लिएको छ ब्याङ्कमा भने ब्याङ्कमै डिरेक्ट पठाउने के, नत्र त्यो बिचमै यताउता हराउँछ, जति गरे पनि केही पनि हुँदैन। अनि अझ थपेको छ, अनि अझ थपेको छ, अनि अझ थपेको छ, त्यो कुराहरू। अनि त्यो जसले तिर्नुपर्ने छ नतिरिकन अर्कै अर्कै कुरामा चाहिँ प्रयोग हुन्छ क्या त्यो पैसा। यो सबभन्दा ठुलो गल्ती गर्ने भनेको भाइ बहिनीहरूले, छोराछोरीहरूले चाहिँ पैसा कमाउनुहुन्छ, पठाउनुहुन्छ, तिर्दा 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 भनेको अह त्यता हिनामिना हुन्छ पैसा। धेरैजना त जिम्मेवारी पूर्णै गर्नुहुन्छ होला, तर कतिजना चाहिँ हिनामिना भएर त्यस्तै मान्छेको आउँछ म कहाँ चाहिँ होइन साथीहरूको, त्यही भएर यो चाहिँ विचार गर्नु है।